सम्पूर्णमा नमस्कार। छठ पर्वको शुभ अवसरमा ओम शान्ति एकेडेमी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। विशेष रूपले नेपालको तराई क्षेत्रमा प्रचलित छठ पर्व कार्तिक महिनाको शुक्ल पक्षको चतुर्थीदेखि सप्तमीसम्म श्रद्धा एवं भक्तिपूर्वक मनाइन्छ। यस पर्वमा सूर्य देवता र छठी माईको विशेष पूजा आराधना गरिन्छ। ऊर्जा र प्राण शक्तिको प्रतीक मानिने सूर्य देवताको महिमालाई आत्मसात गर्दै सूर्यको उपासना गरिन्छ। छठ पर्वको पहिलो दिन कार्तिक शुक्ल पक्ष चतुर्थीलाई नहाए खाए भनिन्छ। नहाए खाए भन्नाले स्नान गरेर पवित्र भई खाना खाने भन्ने बुझिन्छ। यस दिनमा घर सफा गरेर सबैले स्नान गरी शुद्ध भएर शाकाहारी भोजन जस्तै लौकाको तरकारी, चनाको दाल र भात ग्रहण गर्ने गर्दछन्। त्यसैगरी छठको दोस्रो दिन वा पञ्चमीको दिनलाई खरना भनिन्छ। खरना भन्नाले व्रत बसी साँझमा पवित्र प्रसाद ग्रहण गर्नु भन्ने बुझिन्छ। यस दिनमा व्रतालुहरू निर्जल व्रत बसी साँझको समयमा नयाँ चुलो बनाई आफैले खीर, रोटी आदि प्रसाद बनाई छठी माईलाई अर्पण गरी आफूले पनि ग्रहण गर्ने गर्दछन्। त्यसैगरी छठ पर्वको दोस्रो दिन वा पञ्चमीको दिनलाई खरना भनिन्छ। खरना भन्नाले व्रत बसी साँझमा पवित्र प्रसाद ग्रहण गर्नु भन्ने बुझिन्छ। यस दिन व्रतालुहरू दिनैभरि व्रत बसी साँझमा नयाँ चुलोमा आफैले खीर, रोटी आदि प्रसाद बनाई छठी माईलाई अर्पण गरी आफूले पनि सोही प्रसाद ग्रहण गर्ने गर्दछन्। यस दिनमा व्रतालुहरू नजिकैको जलाशयमा गएर अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर सूर्यको पूजा आराधना गर्दछन्। यस दिन विभिन्न थरीका फलफूल, नरिवल, उखु, कसार र विशेष गरी ठेकुवा आदि प्रसाद सूर्य देवतालाई अर्पण गर्ने गरिन्छ। छठ पर्वको तेस्रो दिन अर्थात् सन्ध्या अर्घ अथवा साँझमा अस्ताउँदो सूर्यलाई जल वा अर्घ अर्पण गर्ने दिनको रूपमा बुझिन्छ। यस दिन व्रतालुहरू जलाशयमा गएर अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर सूर्यको पूजा आराधना गर्ने गर्दछन्। त्यस दिन विभिन्न थरीका फलफूल, उखु, नरिवल, कसार र विशेष गरी ठेकुवा आदि प्रसाद बनाई सूर्य देवतालाई अर्पण गर्ने गर्दछन्। छठ पर्वको चौथो दिन उषाकालीन अर्घ। यो छठ पर्वको अन्तिम र सबैभन्दा पवित्र दिन हो। यस दिन व्रतालुहरू बिहानै जलाशयमा गई उदाउँदै गरेको सूर्यलाई अर्घ दिई पूजा आराधना गर्दै आफ्नो परिवारको खुसी, सन्तानको दीर्घायु र सुस्वास्थ्यको कामना गर्ने गर्दछन्। यसरी 4 दिनसम्म मनाइने छठ पर्व सूर्य देवता र छठी माईलाई समर्पित एक पवित्र हिन्दू पर्व हो। यस पर्वले प्रकृति र सूर्यको आराधना, आत्मिक शुद्धता, परिवार र समाजमा एकता कायम गर्दछ।